आँधी हुरी घाम होस् चाहे परोस् झरी, अपराध नियन्त्रणमा प्रतिबद्ध नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा सचेतना जागरण अभियान कार्यक्रम अन्तर्गत फागुन 11 गते विराटनगर महानगरपालिका 11 स्थित बस पार्कमा सवारी चालकलाई जिम्मेवार बनाएर दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य अनुरूप चालक लक्षित प्रतिबद्धतामूलक स्टिकरको लोकार्पण तथा सवारी साधनहरूमा स्टिकर टाँस्ने अभियानको शुभारम्भ गरिएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल यातायात मजदुर संघद्वारा आयोजित कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीद्वारा स्टिकर लोकार्पण गर्नुको साथै यात्रुवाहक सवारी साधनहरूमा चालक लक्षित प्रतिबद्धतामूलक स्टिकर टाँस गर्नुभई अभियानको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले सवारी दुर्घटनाको प्रमुख कारण मानवीय लापरवाही भएको हुँदा यसलाई न्यूनीकरण गर्न सबैजना सचेत हुन जरुरी रहेको बताउनुभयो। दुर्घटनाको तथ्याङ्क अनुसार अधिकांश दुर्घटना चालकको लापरवाहीको कारण भएको देखिएको हुँदा चालकलाई जिम्मेवार बनाउने उद्देश्यले शुभारम्भ गरिएको स्टिकर टाँस अभियानले सवारी दुर्घटना न्यूनीकरणमा मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। साथै सवारी चालकहरूले सवारी नियमलाई सुरक्षाको नियमको रूपमा लिई अगाडि बढ्न अनुरोध गर्दै कानुन कार्यान्वयन गर्ने सबैको साझा विषय भएको बताउनुभयो।
यो सवारी यो दुर्घटनालाई न्यूनीकरण गर्ने विषय चाहिँ अब यो आम नागरिकको विषय हो। केवल यो यात्रुको अथवा सवारी चालक सहचालकको मात्रै अथवा यो कानुनलाई कार्यान्वयन गराउने प्रहरीको मात्रै नभएर हामीले यसलाई एउटा साझा विषय चाहिँ बनाउनु अहिलेको आवश्यकता हो। यो नियम सबैले पालन गर्नुपर्छ भन्ने हामीले एउटा संस्कारलाई विकास गर्न सक्यौँ। यो घरदेखि, विद्यालयदेखि, समाजदेखि सबैले यो ट्राफिक नियम हाम्रो सुरक्षाको लागि अनिवार्य छ भन्ने कुरा हामीले चाहिँ यसलाई बुझ्न सक्यौँ, यसलाई बुझाउन सक्यौँ र यसको लागि हामीले साथ सहयोग दिन सक्यौँ भने मात्र वास्तवमा सवारी दुर्घटना चाहिँ हामीले कम गर्न सक्छौँ। यथार्थमा हामीले के स्वीकार्नुपर्छ भने हाम्रो नेपालको यो ट्राफिक नियम वास्तवमै यो चाहिँ सफ्ट छ, यो नरम छ, लचिलो छ। अरू मुलुकको तुलनामा हेर्ने भने हाम्रो देशमा चाहिँ यो नरम छ। यो कारणले गर्दाखेरि पनि सवारी दुर्घटनाहरू चाहिँ भइरहेको अवस्था छ।
कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राई, नेपाल यातायात मजदुर संघका केन्द्रीय उपाध्यक्ष कमल राई, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन कोशी प्रदेशका अध्यक्ष गौरी लामाले आफ्नो भनाइहरू राख्नु भएको थियो। यात्रुवाहक सवारी साधनहरूमा स्टिकर टाँसिए पश्चात सुरक्षित तरिकाले सवारी चलाउन हौसला मिल्नुको साथै असल चालकले पालना गर्नुपर्ने नियमहरूको स्मरण गराउने बताउँछन् सवारी चालकहरू।
हामीले अब यो कुरो सधैँ देखेपछि यहाँ याद आउँछ दिमागमा र चढ्नुभन्दा अगाडि पनि सबै कुरो यहाँबाट बताउन सकिन्छ, हेर्न सकिन्छ होइन। छिटो दिमागमा पस्छ यहाँनिर ढोकामा चढ्ने बेला चाहिँ, बाटोमा चढ्दा पनि स्टिकमा रोकेर चढ्ने बेला पनि त्यही
यो टाँसेको लेख नियम अनुसारले चाहिँ हामीलाई राम्रो लाग्यो। हामीले एकदम अलिक स्लो मोसनले नै गाडी चलाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो अनिवार्य लिएर चढ्नुपर्छ गाडीमा, ध्यान दिएर यसलाई चाहिँ अनुभव अनिवार्य गरिराख्नुपर्छ।
स्टिकरमा चालकलाई जिम्मेवार बनाउन म लेन अनुशासनको पालना गर्छु, पैदल यात्रुलाई पहिलो प्राथमिकता दिन्छु, जथाभावी ओभरटेक तथा पार्किङ गर्दिन, तीव्र गतिमा सवारी चलाउँदिन, लागु पदार्थ सेवन र मादक पदार्थ सेवन गरेर सवारी चलाउँदिन र सधैँ ट्राफिक नियमको पालना गर्नेछु भन्ने स्टिकरमा उल्लेख गरिएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक रामेश्वर त्वाती, सञ्चारकर्मीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यातायात व्यवसायी तथा सवारी चालकहरूको उपस्थिति रहेको थियो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कोशी प्रदेश प्रहरी कार्यालयको समन्वय एवं सहकार्यमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागद्वारा आयोजित एक दिवसीय प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2081 सम्पन्न भएको छ। नेपाल प्रहरीको वार्षिक कार्ययोजना अनुसार फागुन 12 गते भएको समीक्षा गोष्ठीको प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्नुभएको थियो। अपराध अनुसन्धानमा बढेको चुनौतीहरू र समाधानका उपायहरू पत्ता लगाउन, अपराध अनुसन्धानमा नयाँ नयाँ प्रविधिको प्रयोग गर्न, अनुसन्धानको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका क्षेत्रहरूको पहिचान गर्नुको साथै नवीन विचारहरूको अवलम्बन गरी अनुसन्धानमा देखिने कानुनी तथा अन्य समस्याहरूको समाधानका उपायहरू अवलम्बन गर्न, साइबर कसुर अनुसन्धान सम्बन्धी नवीन कानुनको अवस्था र अभ्यासका बारेमा जानकारी गराई कार्यान्वयनमा एकरूपता कायम गर्न, अनुसन्धानको प्रभावकारिता अभिवृद्धिका लागि अनुसन्धानकर्ताहरूबीच समन्वयको विकास र अपराध अनुसन्धानमा देखिएका समस्या र चुनौतीहरू सम्बोधन गर्नका लागि साझा धारणा विकास गर्न, विद्यमान जनशक्ति तथा स्रोत र साधनहरू बीचको अधिकतम परिचालन एवं अन्तर कार्यालयहरूको अनुसन्धानमा खटिने प्रहरी कर्मचारीहरूबीच निरन्तर अन्तर्क्रिया, छलफल र समन्वय भएमा अपराध अनुसन्धान कार्यमा सहजता आउने र उत्पन्न समस्याहरू समाधान गर्न सहज बनाउने उद्देश्यका साथ प्रदेश स्तरीय अपराध अनुसन्धान गोष्ठीको आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले समाजमा शान्ति सुरक्षा स्थापना गर्न तथा अपराध अनुसन्धान गर्ने कार्यमा नेपाल प्रहरी सबल एवं सक्षम रहेको बताउनुहुँदै नेपाल प्रहरीलाई आगामी दिनमा स्रोत साधन सम्पन्न बनाई अपराध अनुसन्धान कार्यमा थप सशक्त बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। साथै उहाँले अपराध अनुसन्धान गोष्ठीले प्रहरीले गर्ने अपराध अनुसन्धानलाई सफल बनाउन कोसेढुङ्गा साबित हुने बताउँदै गोष्ठीको पूर्ण सफलताको कामना व्यक्त गर्नुभएको थियो।
यस्ता विषयमा प्रहरी प्रधान कार्यालयले तल्लो तहमा बसेर मुद्दाको अनुसन्धान र तहकिकात गरेका जिम्मेवार अधिकृतहरूसँग एकै ठाउँमा बसेर छलफल गर्ने, उहाँहरूका फिल्डका अनुभवहरू प्राप्त गर्ने, समस्याहरू, जटिलताहरू, चुनौतीहरू, अवसरहरूको बारेमा विश्लेषण गर्ने असाध्यै यो महत्त्वपूर्ण कार्यक्रम नेपाल प्रहरीको केन्द्रीय कार्यालयले आयोजना गरेको छ। म नेपाल प्रहरीको केन्द्रीय कार्यालयलाई धन्यवाद ज्ञापन गर्दै र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई मुख्य अतिथिको भूमिकामा आमन्त्रण गर्नुभयो, यसका निम्ति फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो देशमा को अनुसन्धानको सन्दर्भमा नेपाल प्रहरी अब्बल छ भन्ने कुरा दुनियाँको अगाडि प्रमाणित कुरा हो र नेपाल प्रहरी साँच्चै नै अब्बल छ। यद्यपि साधन स्रोत अपेक्षा गरे जति, चाहे जति, आवश्यकता अनुरूपको साधन स्रोत अझै प्राप्त भएको छैन, तर पनि आफ्नो अब्बल क्षमता, भूमिका र हैसियतका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। सकारात्मक परिणामहरू प्राप्त भइरहेका छन्। यस अर्थमा म कोशी प्रदेश सरकारको तर्फबाट नेपाल प्रहरी सिङ्गो अनुसन्धानको जुनमा लाग्नुभएका साथीहरू र नेपाल प्रहरीलाई म सम्मान प्रकट गर्न चाहन्छु। यस अर्थमा पुनः म बधाई भन्न चाहन्छु कि तपाईँहरूको कार्यकुशलता सम्मानजनक नै छ, प्रशंसायोग्य छ।
कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कडायतले नेपाल प्रहरी स्थापना कालदेखि नै समाजमा शान्ति सुरक्षा कायम राख्न र अपराध नियन्त्रण गर्ने कार्यमा नेपालको कानुन बमोजिम निष्पक्ष रूपमा अनुसन्धान गर्दै आइरहेको र समाजमा शान्ति सुरक्षा कायम राख्न सबैको सहकार्य आवश्यक रहेको बताउँदै अपराध अनुसन्धानको क्रममा देखिएका समस्यालाई उजागर गर्न र अपराध अनुसन्धान गर्ने तल्लो इकाइमा वास्तविक अनुसन्धानमा देखिएका समस्याको बारेमा जानकारी लिई समस्या समाधान गर्न गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
विशेषतः नेपाल प्रहरीको कार्ययोजना अन्तर्गत अथवा एक हिसाबले भन्छ नि जन्मजात मेरो त यो हो कर्तव्य भने जस्तो नेपाल प्रहरी जन्मजात रूपमा समाजमा शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण, न्यूनीकरण र अनुसन्धान गर्न जुन किसिमलाई नेपाल सरकारले अथवा सिङ्गो राज्यले जुन कानुनले जुन भूमिका दिएको छ त्यो भूमिकालाई निष्पक्ष, तथ्यपरक, सही ढङ्गले विशेषतः समाजलाई सही बाटोमा डोर्याउनको लागि जुन किसिमको योगदान दिनुपर्छ त्यसलाई अझ अझ निष्पक्ष, अझ फ्याक्टमा आधारित, अझ अहिले पछिल्लो पटक भन्ने हो भने जुन किसिमका नयाँ नयाँ ट्रेन्डका अपराधहरू देखा परेका छन्, चाहे त्यो क्रिप्टो करेन्सीको कुरा होला, चाहे त्यो डिजिटल फ्रेमबाट फ्रडदेखि लगायतका अनलाइन ठगीका विभिन्न किसिमका जुन किसिमका चाहिँ अपराधहरू देखा परेका छन्, जुन नयाँ नयाँ किसिमको अहिले आम नागरिकमा एक किसिमको फैलिएको मानसिकता अथवा बनिरहेका नयाँ नयाँ अपराध अनुसन्धान अथवा अपराधमा सजाय दिने सवालहरूमा नयाँ नयाँ किसिमका जुन किसिमका भाष्यहरू बनेका छन् त्यसलाई चिर्दै समाजको शान्ति सुरक्षा र अपराध अनुसन्धानलाई अझ गहकिलो, गर्विलो र समय सापेक्ष कसरी बनाउनु पर्छ भन्ने हिसाबले सबैको राय सुझाव, सबैसँग सहकार्य, सबैबाट आएका सुझावहरूलाई चाहिँ एकुमुलेट गरेर एउटा क्रक्स बनाऊ र विगतका गोष्ठी र विगतका चाहिँ हामीले हेडक्वार्टरबाट जुन अनुगमन गर्दा, क्याप अन्तर्गत जुन अनुसन्धानको हिसाबमा जुन अनुगमन गर्दा हामीले भेटिएका सुधार गर्नुपर्ने पक्षहरूलाई पनि उजागर गर्दै अझ कसरी अगाडि बढ्ने भन्ने सवालहरूमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्नेका खातिर यो गोष्ठीको चाहिँ आयोजना गरिएको मैले प्रमुख अतिथि लगायत अतिथिहरूलाई जानकारी गराउन चाहेँ।
साथै उहाँले अपराधका प्रकृति र प्रवृत्ति परिवर्तन हुँदै गइरहेको सन्दर्भमा अब प्रहरीले गर्ने अनुसन्धानलाई प्राप्त स्रोत साधनहरूको अधिकतम उपयोग गरी कानुनी परिधिभित्र रही वैज्ञानिक, प्रमाणमुखी र पीडित मैत्री अनुसन्धान गर्न तथा प्रहरीले गर्ने अनुसन्धानलाई सफल बनाउन अनुसन्धान अधिकारीले प्रभावकारी भूमिका निर्वाह गर्न, आफ्नो जिम्मेवारीलाई पहिलो प्राथमिकताका साथ कार्यान्वयन गर्न, घटनास्थलको सुरक्षामा आम नागरिकको भूमिकाको बारेमा नागरिकहरूमा सचेतना अभिवृद्धि गर्न गोष्ठीमा उपस्थित जिल्ला प्रहरी प्रमुख लगायत अनुसन्धान अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि मोरङ जिल्ला अदालतका माननीय न्यायाधीश श्रीमान सीता शर्मा अधिकारीले प्रहरीले गर्ने अनुसन्धानले नै न्याय सम्पादन हुने हुँदा अनुसन्धानलाई पारदर्शी, स्वच्छ र तथ्यपरक बनाउन प्रहरीले निष्पक्ष र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउँदै शुभकामना सहितको मन्तव्य राख्नु भएको थियो।
प्रहरीले गरेको अनुसन्धान र तत्पश्चात सरकारी वकिलले गरेको अभियोजनबाट नै हामीले न्याय सम्पादनमा हाम्रो चाहिँ कस्तो न्याय आयो भन्दा पनि कस्तो अनुसन्धान भयो भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्दछ। यहाँहरूले निष्पक्ष, स्वतन्त्र, तथ्यपरक ढङ्गले अनुसन्धान गरिदिनु भयो भने त्यसको रिजल्ट पनि त्यही अनुसार आउँछ। जस्तो रोप्यो त्यस्तै फल्छ, जे रोप्यो त्यही फल्छ। यहाँहरूले अनुसन्धान जस्तो कर्तव्य ध्यानमा अनुसन्धान गरिरहनु भएको छ भने त्यसको गहिराईसम्म, त्यसको वास्तविक कहाँनिर भयो त, कसले मार्यो त भन्ने कुराहरूको गहिराईमा पुगेर अनुसन्धान गर्नुभयो भने त्यसले पक्कै पनि न्याय सम्पादनमा एकदमै तटस्थ भूमिका खेल्दछ र हामी न्यायाधीशहरूलाई, हामी न्यायकर्ताहरूलाई पनि त्यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तर जति प्रहरीको निष्पक्षता छ, जति गहिराई छ, जति अनुसन्धानमा स्वच्छता छ, जति तथ्यपरक छ, त्यो अन्य निकायले गर्ने अनुसन्धान छैन। त्यही भएर धेरैभन्दा धेरै कार्यक्षेत्र अहिले अनुसन्धान प्रहरीलाई दिइएको पनि हुनसक्छ। त्यस कारणले नै यहाँहरूको अनुसन्धानमा यसरी आगामी दिनमा थप निष्पक्षता, थप जागरुकता, थप सक्रियता बढोस्, त्यसको लागि म यहाँहरूलाई थप शुभकामना व्यक्त गर्न चाहन्छु।
कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले प्रहरीले गर्ने अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन भर्ना छनौट प्रक्रियादेखि नै वैज्ञानिक पद्धति अनुसार दक्ष प्रहरी जनशक्ति उत्पादन गरी प्रविधिको उच्चतम प्रयोग गरी अपराध अनुसन्धान गर्न आवश्यक रहेको बताउँदै गोष्ठीमा भएका महत्त्वपूर्ण विषयहरू र विभागीय प्रमुखबाट भएको निर्देशनलाई हृदयगमन गरी कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुका साथै कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्णमा शुभकामना सहितको धन्यवाद मन्तव्य राख्नु भएको थियो।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत अहिलेको यो हाम्रो यो प्रस्तुतिकरण कार्यक्रम र आजका प्रमुख आकर्षण विभागीय प्रमुखज्यूबाट समेत धेरै कुराहरू चाहिँ यहाँ आइसके र यो वास्तवमा म धेरै कुराहरू रिपिटेसन गर्न चाहन्न, धेरै महत्त्वपूर्ण कुरा पनि आएको छ। तर जब अब अपराध अनुसन्धानको सन्दर्भमा हामीले भन्दा हामीले यो पाराडाइम सिफ्टको कुरा चाहिँ सोच्नै पर्छ। हामी यो कोशी प्रदेश प्रहरी परिवार श्रीमानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो प्रस्तुतिको क्रममा जति पनि चाहिँ रिसोर्स पर्सनहरूले चाहिँ एउटा महत्त्वपूर्ण विषयमा प्रस्तुति दिनुभयो, त्यसको लागि पनि म कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले कार्यक्रमको औचित्य सहितको स्वागत मन्तव्य व्यक्त गर्नुका साथै सम्पत्ति शुद्धिकरण, अपराधसँग सम्बन्धित कानुनी व्यवस्था, अपराध अनुसन्धान सम्बन्धी प्रक्रिया र अनुसन्धानमा देखिएका चुनौतीहरूको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीले समग्र प्रदेशको अपराधको अवस्था, अपराध अनुसन्धानमा प्रदेश प्रहरी कार्यालयको भूमिका र तालुक कार्यालयहरूसँगको अपेक्षा सहितको प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी नेपाल प्रहरी प्रधान कार्यालयका प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले अपराध अनुसन्धानको वर्तमान अवस्था र भावी कार्ययोजनाहरूका विषयमा र जिल्ला सरकारी वकिल कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता नवराज पराजुलीले अपराध अनुसन्धानको क्रममा हुने त्रुटिहरू, नवीनतम कानुनी प्रावधानको प्रयोग र सुधारका क्षेत्रहरूको बारेमा आफ्नो भनाइ राख्नु भएको थियो। यसैगरी नेपाल प्रदेश प्रहरी कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले अपराध विश्लेषण, अनुगमनबाट देखेका विषयहरू र सुझावहरूको बारेमा तथा कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्ला प्रहरी कार्यालय प्रमुखहरूले आफ्नो जिल्लाको समग्र वस्तुस्थिति, अनुसन्धानमा गरिएका नवीनतम प्रयोगहरू तथा अनुसन्धानमा देखिएका समस्या र चुनौतीका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त अपराध अनुसन्धान समीक्षा गोष्ठीमा कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अविनारायण काफ्ले सहित प्रहरी अधिकृतहरू तथा कोशी प्रदेश अन्तर्गत रहेका मुद्दा चल्ने इलाका प्रहरी कार्यालयहरूका प्रमुख र जिल्ला प्रहरी कार्यालय तथा मुद्दा चल्ने इलाका प्रहरी कार्यालयहरूका अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी अधिकृतहरूको समेत सहभागिता रहेको थियो भने कार्यक्रमको पहिलो चरणमा सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। अब पालो अपराध समाचारको। सुनसरीको धरान उपमहानगरपालिका 16 स्थितबाट लागुऔषध ट्रामाडोल 3210 क्याप्सुल, प्रतिबन्धित औषधि स्पास्रेस्ट 1660 र स्पास्मेन 730 ट्याब्लेटसहित धरान 8 की 29 वर्षीय सुषमा तामाङलाई अस्थायी प्रहरी चौकी जोरसखुवाको प्रहरी टोलीले पक्राउ गरेको छ। यसैगरी अस्थायी प्रहरी पोस्ट बगाहा उदयपुरले त्रियुगा नगरपालिका 4 स्थित गाईघाट कदमाहा सडक खण्डमा बेवारिसी अवस्थामा रहेको प्रतिबन्धित औषधि ट्रुपेन 5000 ट्याब्लेट बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागौषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 11 ग्राम 621 मिलिग्राम, निषेधित औषधि 11,195 ट्याब्लेट र 5587 क्याप्सुलसहित 20 जनालाई पक्राउ गरेको छ। लागौषधसहित पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
बुढीको फोन आयो। अँ बुढी,
कहाँ पुग्नुभयो? पोखरा पुगेपछि फोन गर्नु है।
ल ल ल, अहिले यहाँ यो मलेखो पुग्न लाग्यो, यहाँ खाजा खाने हो अनि जाने हो।
अँ सुन्नु त, आउँदाखेरि नानुलाई गुडिया लानु नबिर्सिनु फेरि।
गुडिया ल ल ल ल्याइहाल्छु नि ल।
होइन केटा हो, खाली पेटमा कुदी मात्रै रहने हो कि केही खाने पनि हो? उयो अगाडिको होटल जस्तो छ यार, त्यहीँ साइड लाग्नु बरु।
ओ भाइ यहाँ आऊ त। त्यो रुस्लान भयो अब, अनि दुईटा बियर।
दिउँसै खाने हो र?
दिउँसो खाने हो र? होइन, रक्सीको बोतलमा बेलुका मात्रै खाने र लेखिया छ र, कुरा गर्छु यार। ए ल्याएछ ल ल।
म पनि खानु र गाडी चलाउनु पर्छ क्या।
ए केही हुन्न यार, दिउँसोमा पछि चेक हुन्न के।
ओके ल चेस।
ल घ्याम्पे घ्याम्पे।
ल।
एक्सक्युज मी भाइहरू, सुन्नुहोस् त, ट्राभलिङ टाइममा यसरी मापासी गर्नु राम्रो हुँदैन। झन् तपाईँ त चालक हुनुहुँदो रहेछ, चालकले त झन् छुनै हुँदैन।
बाहिरी मान्छे कुरा सुन्नुहुन्न के।
मलाई अलिक बढी नै लाग्यो क्या। अब जाउँ यार,
यही लाग्छ भनेर त रक्सी खाने किस्ने, नत्र त तातो पानी खाने भइगयो नि।
ल जाउँ।
जाऊ।
भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भने यही हो। जिरो।
ए तेरिका यार, ओ किस्ने अलि स्पिड चला न यार, ठेला गाडा चलाए त के ख्यार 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 गरेको यार। यो तालले त कहिले पुगिन्छ हौ पोखरा?
अलिअलि लागिरह्यो क्या।
त्यति जाम खाँदा के लाग्नु हौ, अलि हाँक्ने गाडा जस्तै भयो के।
गाडा त गाडै हो क्या यसको गाडी।
ए तँलाई स्पिड पुगेन, अब देखाउँछु मेरो गाडीको स्पिड के हो भन्ने कुरो।
यस भेरी गुड, यो हो नि त घुइक्याको। ए तिमीहरूलाई ठिक छ होइन?
ठिक छ ठिक छ।
तिम्रो बाबाको फोनै उठ्दैन।
कतै तपाईहरू पनि मादक पदार्थ सेवन गरी गाडी हाँक्दै त हुनुहुन्न? याद गर्नुहोस्, तपाईको परिवारले तपाईलाई घरमा पर्खिरहेका छन्।
दर्शकवृन्द, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी,